रुपन्देही 3 को उपनिर्वाचनका लागि राजनैतिक दलहरूले तयारी थालेसँगै रूपन्देहीको चुनावी माहौल गरमाएको छ। नेकपा एमालेबाट पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई सहित व्यवसायी शशि पौडेल, सिद्धार्थनगर नगरपालिकाका पूर्व नगर प्रमुख तथा प्रदेश सदस्य हरिप्रसाद अधिकारी र स्थानीय यज्ञजित शाहले उम्मेद्वार बन्ने आकांक्षा व्यक्त गरेका छन्। केन्द्रले भदौ 15 गतेभित्र उम्मेद्वारको नाम पठाउन प्रदेश र जिल्लालाई निर्देशन दिइसकेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली काँग्रेसभित्र रूपन्देहीको चुनावी माहौल आफ्नो पक्षमा पार्न छलफलमा जुटेको छ। पार्टीले रुपन्देही 3 को उपनिर्वाचन चुनौतीपूर्ण हुन सक्ने समीक्षा गरेको छ। काँग्रेसबाट बालकृष्ण खाँडको नाम बढी चर्चामा छ। पार्टीले नाम टुङ्गो नलगाए पनि 5 पूर्व पदाधिकारीहरूले भने खाँडलाई नै उम्मेद्वार बनाउन सभापति शेरबहादुर देउवालाई सुझाएका छन्। खाँड केही समय यता जिल्ला केन्द्रित कार्यक्रमहरूमा सहभागी भएका छन्। उनी उपचुनावमा उठ्नका लागि एमालेको समर्थन खोजिरहेका छन्। त्यसो त सरकारमा सँगै भएका हुँदा उपनिर्वाचनमा पनि काँग्रेस र एमाले बीच तालमेल हुन सक्ने विश्लेषण भइरहेको छ। एमाले आफ्नो उम्मेद्वार नउठाएर काँग्रेसको उम्मेद्वारलाई समर्थन गर्न सक्ने चर्चा समेत भइरहेको छ। यद्यपि एमाले पनि चुनावी तयारी भने आफ्नो तर्फबाट गरिरहेको छ। यता मधेस केन्द्रित दलहरूमा जनमत पार्टी बाहेक अन्यले साझा उम्मेद्वार उठाउने निर्णय गरेका छन्। उनीहरूले नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने बताएका छन्। उन्मुक्ति पार्टीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई उम्मेद्वार बनाउने प्रस्ताव अघि सारेको छ। घिसिङ पनि अहिले देशदेखि विदेशसम्म आफ्नो सक्रियता बढाउँदै राजनीतिमा होमिन सक्ने संकेत दिँदैछन्।
उपनिर्वाचन हुँदैछ, कसलाई उठाउने भन्दाखेरि अलिकति चर्चित व्यक्ति जसलाई जनताले विश्वास गरेको छ त्यो व्यक्तिलाई हामीले हाम्रो पार्टीबाट उठाउने भने त जसले पनि होइन सोच्न सक्छौँ, भन्न सक्छौँ नि।
उहुँ, अँ, उहुँ,
हामीले कुलमानजीलाई ल्याउन सक्छौँ कि भन्ने कुरा हो।
अँ,
तर म के भन्न चाहन्छु भने हाम्रो कुलमानजी एउटा सबैले रुचाएको व्यक्ति हो, जनताले होइन, उहाँ सबै जनताले रुचाउनु भएको व्यक्ति हो र उहाँले चाहिँ राम्रो काम आफ्नो कार्यकालमा गर्नु पनि भएको छ।
उम्,
मेरो श्रीमान रेशमजी जतिको बुद्धि विवेक भएको मान्छे सायद कमै होलान् होइन।
उम्, त्यतिको बाक्लो मान्छे। अँ, अँ,
उहाँले त्यो अनुसार चाहिँ भन्नुभएको हो। तर उहाँ हाम्रै पार्टीमा भएर ल उहाँ नै उठ्छ है भन्ने दाबीका साथ चाहिँ भन्नुभएको होइन।
अँ, उम्,
हामीले उहाँलाई उठाउनु पर्छ, उहाँलाई हामी उठाउन सक्छौँ भन्न चाहिँ खोज्नुभएको। उहाँ पक्कै पनि कुलमानजी हाम्रो पार्टीमा आउनु भएर उठ्ने चाहना देखाउनु भयो भने त्यो त सबैको लागि राम्रो।
उम्।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा उम्मेदवारी दिएका 9 जना मध्येबाट एकलाई चुनावी उम्मेद्वार घोषणा गर्ने विधि प्रक्रियामा छ। प्रारम्भिक निर्वाचनपछि रासोपाले भदौ 15 गते उम्मेद्वार घोषणा गर्ने भएको छ। हुन त रासोपाबाटै चुनावी उम्मेद्वार बन्ने भनेर सागर ढकालको नाम यो बीचमा निकै चर्चामा थियो। फेसबुकमा स्ट्याटस लेख्दै सागरले उपनिर्वाचनमा रूपन्देहीमा इतिहास रच्नुपर्ने पनि बताएका थिए। तर रासोपाले उम्मेद्वारका लागि आवेदन खुलाउँदा सागरले उम्मेदवारी दिएनन्। उनको चर्चा पनि अहिले कम हुन थालेको छ। त्यस्तै राप्रपाबाट दीपक बोहराका छोरा प्रज्वल बोहराको नाम चर्चामा छ। दीपक बोहराको निधनपछि राप्रपालाई यस क्षेत्रमा आफ्नो विरासत बचाउन सहज छैन। त्यसो त रूपन्देहीमा यो पटक नयाँ अनुहार र स्वतन्त्रहरूको पनि राम्रै भेला हुने देखिन्छ। काठमाडौँ महानगरका मेयर बालेन शाहका सल्लाहकार सन्तोष गिरी चुनाव लक्षित भएर तयारीमा जुटिरहेका छन्। रुपन्देही 3 को उपनिर्वाचनलाई सबै दल तथा स्वतन्त्रहरूले आफ्नो शक्ति परीक्षण र प्रतिष्ठाको विषय बनाएका छन्। उपनिर्वाचन रोचक र प्रतिस्पर्धात्मक हुने देखिन्छ।